नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ। म प्रेजिना देवकोटा।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। कास्की अदालतमा रवि लामिछानेको 3 घण्टा बयान, सहकारी ठगीमा कुनै संलग्नता नरहेको जिकिर, भोलि पनि बयान जारी रहने।
कांग्रेसभित्रको समीकरण बदलिँदै देउवाको उत्तराधिकारी बन्न इतरपक्षका नेताहरुको दौड, शेखर गगनबीच दूरी बढ्दो।
विप्लव र जनार्दनको सामिप्यताले माओवादी तरंगित, प्रचण्डसामु नयाँ राजनीतिक चुनौती, विप्लव निकट नेता भन्छन् प्रचण्डसँग मिल्न सकिन्न।
स्टार्टअप व्यवसायीलाई सहुलियतपूर्ण कर्जा दिन सुरु, 5000 भन्दा बढी आवेदन, नीतिगत सहजीकरण गर्न उद्यमीको सुझाव।
र दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डक सूविरुद्ध पनि महाभियोग प्रस्ताव दायर, संवैधानिक अदालतका न्यायाधीश नियुक्त गर्न अस्वीकार गरेको आरोप। हिमालय खास खबर सुरु गरौं कंग्रेसमा समीकरण फेरबदलको चर्चाबाट।
नेपाली कांग्रेसभित्रको समीकरणमा फेरबदल देखिन थालेको छ। पार्टीको विधानत सभापति शेरबहादुर देउवा विदा हुने भएपछि उहाँको उत्तराधिकारी अर्थात् अबको कंग्रेस नेता को हुने र शक्तिमा को को आउने होड सुरु भइसकेको छ। विद्यार्थी राजनीतिबाट उदाएका गगन थापा संस्थापन पक्ष अर्थात् सभापति शेरबहादुर देउवाको उत्तराधिकारी बन्ने दाउमा लागेपछि गुटहरू हेरफेर हुन सक्ने चर्चा सुरु भएको छ।
गुरुङ, मिनेन्द्र रिजाल, बलबहादुर केसी, दिलेन्द्र प्रसाद बडु, गुरुराज घिमिरे, रामकृष्ण यादव, हृदयराम थानी, विमलेन्द्र निधि समूह। यो समूह देउबा पक्षको समर्थनमा जानेछ। पूर्णबहादुर खड्का समूह, विश्वप्रकाश शर्मा, विजय गच्छदार, कृष्णप्रसाद सिटौला, भीमसेन दास प्रधान, शशाङ्क कोइराला। अहिले यसरी नै छलफल चलिरहेको भए पनि आर्जु राणा देउबा शेखर कोइरालासँग पनि सघन छलफलमा हुनुहुन्छ। परिस्थिति उल्टिँदा देउबाको उत्तराधिकारी शेखर नै बन्ने सम्भावना पनि छ। त्यसो हुँदा फेरि नेताहरूको गुट र नेतृत्वमै फेरबदल आउन सक्छ। अहिलेलाई घनीभूत रूपमा छलफल चलिरहेका छन्। महाधिवेशनको मिति तोकिएपछि देउबाको उत्तराधिकारी बन्ने र पदाधिकारी बन्नेहरूको यो दौड अझै तीव्र हुनेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्ना आलोचकप्रति निर्मम र निरङ्कुश बन्दै जानुभएको छ। ओलीले आफ्नो निर्णय र कार्यशैलीमा असहमति जनाउनेलाई पाखा लगाउने मात्र होइन, सिद्ध्याउने गरी आफ्ना क्रियाकलाप अघि बढाइरहनु भएको छ। पछिल्लो पटक पार्टीको सचिवालय बैठक मार्फत ओलीले यस्तै केही आश्चर्यजनक निर्णयहरू गराउनु भएको छ, जसबाट आजीवन पार्टी राजनीतिमा समर्पित नेताहरूलाई किनारा लगाइएको छ भने ओलीको रुचि प्रतिकूल बोल्नेहरूको कस्तो हालत हुन्छ भन्ने सन्देश दिनुभएको छ।
नेकपा एमालेको दशौं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिएका भीम रावल त्यसयता पूरा 3 वर्ष पार्टीको घोषित बहिष्करणमा पर्नुभयो। यसको कारण थियो केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दर्ता गर्नु। निर्वाचनमा पराजित भएपछि यत्रो समयसम्म भूमिका विहीन भएका रावल अन्तत पार्टीको संगठित सदस्यता समेत नरहने गरी निष्कासित हुनुभएको छ। यो बीचमा रावल ओलीका लागि न्यू खोज्नेलाई भीम रावल बनाइदिन्छु भनेर देखाउन काम लाग्नुभयो। दशौं महाधिवेशनमा ओलीले तयार पारेको जित्नुपर्ने सूची बाहेकमा उम्मेदवारी दिएका घनश्याम भूषालको हालत लगभग रावलकै जस्तो भएको थियो। आफ्नो निर्वाचन क्षेत्र रूपन्देही 1मा लोकप्रिय हुँदाहुँदै पनि ओलीले उहाँलाई सांसदको टिकट दिनु भएन। अन्तत भूषाल एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुभयो। पार्टी मिलाएर जानुपर्छ, विवाद गर्न हुन्न भनेको बदलामा वामदेव गौतम अहिले ओलीको हास्य कथाको पात्र बन्न थाल्नु भएको छ। पछिल्ला केही तयारी अनुसार गौतम पनि एकीकृत समाजवादीको सदस्य बन्दै हुनुहुन्छ। एमालेको नवौं महाधिवेशनमा अध्यक्ष पदमा माधव नेपालतिर खुलेका वा सहयोग गरेका सबैलाई सिद्ध्याउन लागि परेका ओलीले यो बीचमा कैयौं सक्रिय नेताहरूलाई भूमिका विहीन बनाइदिनु भएको छ। माधव नेपाल त अहिले एमालेमै हुनुहुन्न, तर नवौं महाधिवेशनदेखि दशौं महाधिवेशनसम्म सँगै आएका तर कहिलेकाहीँ नेतृत्वको आलोचना गर्ने वा खिलाफमा कदम चाल्नेहरूलाई उहाँले कागती निचोरेसरी निचोर्ने र फ्याँक्ने क्रम चलाइरहनु भएको छ। उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिव गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका नेताले राम्रै राजनैतिक प्रभाव हुँदाहुँदै पनि महत्वपूर्ण जिम्मेवारी पाउन सकेका छैनन्। यति मात्र होइन, सशस्त्र युद्धको विरासत छोडेर ओली क्याम्पमा पुगेका प्रभु शाह, मणि थापा जस्ता नेताहरूले त ओलीको पेलाइ र हेपाई सहन नसकेर पार्टी नै छोडिसकेका छन्। तर पार्टी छोड्न नसकेकाहरू हेपिन र सहन अभिशप्त छन्।
म भीम रावल दाईलाई चाहिँ के भन्न चाहन्छु भने यस्ता अप्रिय निर्णयहरू पार्टीमा व्यक्तिका लागि कहिलेकाहीँ भएका छन् विगतमा, हामीलाई भयो होलान्, स्वयं अहिलेको पार्टी अध्यक्षलाई पनि कतिपय अप्रिय निर्णयहरू भए विगतमा, हैन, अरू ठुल्ठुला नेतालाई पनि भएका छन्। यसलाई संयमताका साथ, धैर्यताका साथ बुझेर उहाँ पार्टीमा फर्किनु र पार्टी समक्ष उहाँले आफ्ना कुरा स्पष्ट ढङ्गले राख्नु र फेरि पनि पार्टी काममा जोइन हुनु उहाँको निम्ति श्रेयस्कर हुन्छ भन्ने मलाई लाग्छ।
यति बेला ओलीले भीम रावलमाथि कारबाहीको डण्डा चलाउनु पर्ने मुख्य कारण चाहिँ व्यवसायी मिनबहादुर गुरुङले दानमा दिने पार्टी कार्यालय प्रकरण हो। रावलले अदालतमा अभियुक्त बनाइएको व्यक्तिबाट दान लिएर पार्टी कार्यालय चलाउन हुन्न भन्दै आउनु भएको थियो। यो घानमा स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिना पनि परेका छन्। विवादित व्यापारीबाट पार्टी कार्यालय नै दानमा लिने विषयको यी दुई नेत्रीले विरोध गरेका थिए। उनीहरूले पार्टीकै कार्यकर्ताको रगत पसिनाबाट कार्यालय निर्माण गर्नुपर्ने अडान राखेका थिए। यही अभिव्यक्ति दिएको विषयले यी दुवैजनाले यसअघि नै पार्टीलाई स्पष्टीकरण समेत बुझाइसकेका थिए। तैपनि उनीहरू 6 महिनाका लागि पार्टीको भूमिकाबाट आउट भएका छन्। यसलाई एमाले पार्टीको अनुशासन कार्यान्वयन भएको जिकिर गर्छ।
पार्टीले गरेका वा पार्टीले लिएका निर्णयहरूका बारेमा आफूलाई एक्स्ट्रा देखाउनका लागि जेसुकै पनि बोल्दै हिँड्ने, जेसुकै पनि भन्दै हिँड्ने, जेसुकै पनि गर्न पाउने भन्ने कुरा चाहिँ त्यो आन्तरिक लोकतन्त्र कमजोर भयो भन्ने गरेको कुरा त्यो भन्न मिल्दैन। लोकतन्त्रका नाममा अराजकता, अनुशासनहीनता कुनै पनि कुरामा न त समाजमा हुन्छ न पार्टी सङ्गठनहरूभित्र हुन्छ। यस्तो कुरालाई प्रश्रय गर्न सकिँदैन।
कुनै पनि राजनैतिक दलहरू व्यवस्थाभन्दा माथि हुँदैनन्। यो लोकतान्त्रिक व्यवस्था हो र यहाँ अभिव्यक्ति स्वतन्त्रता सुरक्षित छ। तर ओली राजमा एमाले यो व्यवस्था स्वीकार गर्न मानिरहेको छैन। आफूभन्दा फरक मत राख्नेलाई अनुशासनको कारबाही गर्ने वा सकाउने ओली अभ्यासले पार्टीको आन्तरिक लोकतन्त्र मात्र होइन, मुलुककै लोकतन्त्रको उपहास भइरहेको छ।
ओलीको यस्तो कदमले एमालेभित्र असन्तुष्टि चर्किँदै गएको छ। औपचारिक भेटघाटमा कतिपय नेताहरूले ओलीको अराजकताले आफूहरू आजित भएको सुनाउने गरेका छन्। यही कारण अहिले ओली सामाजिक सञ्जालमा पनि आलोचित हुँदै जानु भएको छ। पहिलो पटक प्रधानमन्त्री हुँदा ओलीको बचाउमा केन्द्रित भएको ठूलो सामाजिक सञ्जाल सर्कल अहिले मौन छ। बरु ओलीले प्रतिवाद गरिदेऊ भनेर बारम्बार भनिरहनु परेको छ। अध्यक्ष ओलीको निरङ्कुश व्यवहार र चेपुवाका कारण कतिपय नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा ल्याउन लागि परेका छन्। उनीहरू ओलीको थिचोमिचोका बीच नयाँ शक्ति केन्द्र बनाएर आत्मसम्मान जोगाउने कसरतमा लागेका छन्। त्यता पनि खुल्न नसकेकाहरूका लागि भने एमाले भालुको कम्पारो बनेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने बताउनु भएको छ। काठमाडौँमा वन तथा वातावरण मन्त्रालयको COP29 को समीक्षाका लागि आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्ने बताउनुभयो। उहाँले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको उल्लेख गर्नुभएको छ।
गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्पूर्ण विशिष्ट महानुभावहरूलाई स्वागत गर्न पाउँदा।
यत्रो सानो देशमा 350 भन्दा बढी बाघ। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन।
प्रधानमन्त्री ओलीले नेपाललाई 30% मात्रै जंगल भए पुग्ने उल्लेख गर्दै नेपालले गरेका कामको सही मूल्याङ्कन र सम्मान हुन नसके अरू देशका लागि जंगलको संरक्षण गर्न नसक्ने बताउनुभयो। उहाँले नेपाललाई 47% जंगल राखेको सम्मान र कदर नगरे 30% मात्रै जंगल राख्ने र बाँकी भूभागमा अन्न उब्जाएर खाने बताउनुभयो। उहाँले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका मुलुक पनि एक भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको भन्दै इन्कारी बयान दिएका छन्। जिल्ला अदालत कास्कीमा आज सुरु थुन्सेक बयानमा सभापति सहकारी ठगीमा संलग्नता नरहेको भन्दै बयान दिएका हुन्। उनको बयान नसकिएकाले भोलि पनि निरन्तर प्रश्नहरू सोधिनेछन्। बयानका विस्तृत विवरणहरू आइसकेका छैनन्। प्रहरीले 90 दिनसम्म गरेको अनुसन्धानका आधारमा लामिछानेमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा मुद्दा दर्ता भएको थियो। यसपछि अहिले अदालतमा थुन्चेक बयान चलिरहेको छ। यसअघि सहकारी प्रकरणमा मुछिएकी लीला पछाइको बयान लिएको थियो। सोमबार र मंगलबार पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको बयान भएको थियो। सरकारी वकिल कार्यालय कास्कीले लामिछानेसँग सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपियाँको बिगो माग गर्दै मुद्दा दायर गरेको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 71 लाख भन्दा बढी बिगो दाबी भएको छ। गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई प्रभावकारी बनाउने उपायबारे छलफल कार्यक्रममा गृहमन्त्री लेखकले संघदेखि स्थानीय तहसम्मका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले जोखिमको पहिचान गरेर आवश्यक संरचना निर्माण गर्न जरुरी रहेको बताउनुभयो।
विपद जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जति पनि संरचना हामीसँग छन् तिनलाई बलियो बनाउनु पर्ने आजको आवश्यकता, सक्षम बनाउनु पर्ने। हामीसँग संरचनाहरू छन्, जस्तो सङ्घमा छ प्राधिकरण नै छ, त्यसपछि हामीसँग कार्यकारी समिति छ, त्यसपछि जिल्लामा छ, पालिकामा छ, संरचनाहरू त छन्। सबैभन्दा सबल बनाउनु पर्यो ओडामा, समुदायमा।
गृहमन्त्री लेखकले समुदायलाई बलियो नबनाएसम्म विपद जोखिम न्यूनीकरण गर्न नसकिने बताउनुभयो। उहाँले समयमै पूर्व सूचना प्राप्त भए जोखिम न्यूनीकरणका लागि सहयोगी हुने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विदेशीका जनशक्तिलाई स्वदेश कसरी फर्काउने भन्ने विषय चुनौतीपूर्ण रहेको बताउनु भएको छ। नेपाल स्वास्थ्य सम्मेलनमा स्वास्थ्य मन्त्री पौडेलले विदेशीका स्वास्थ्य क्षेत्रका जनशक्तिलाई स्वदेश फिर्ता गराउने विषय चुनौतीपूर्ण भए पनि सरकारले दक्ष जनशक्ति फर्काउन पहल गर्ने बताउनुभयो। उहाँले विदेशीका दक्ष जनशक्तिलाई स्वदेश फर्काउन सम्मेलन प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकभित्र र बाहिर रहेका नेपालीहरूको साझा उद्देश्य देश बनाउनु रहेकाले यसमा सबैको गृह कार्य आवश्यक भएको बताउनुभयो। नेपाल स्वास्थ्य सम्मेलन 2024 नेपालको स्वास्थ्य सेवाको सुदृढीकरणका लागि प्रवासी नेपालीहरूको संयोजन भन्ने नाराका साथ आयोजना गरिएको हो।
लामो विद्वता अनुभव उहाँहरूसँग छ। उहाँहरूको त्यो अनुभवलाई हाम्रो हेल्थ सेक्टरमा ती विषयहरू समृद्ध बनाउनका निम्ति किन प्रयोग नगर्ने? त्यसैले चाहिँ यो जोडिनलाई सहज बनाउने उपाय के हुन सक्छ, उहाँहरूसँगै आइडिया लिने उद्देश्यले नेपालको हेल्थ सेक्टर कसरी परिमार्जन गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ, उहाँहरूसँग आइडिया लिने उद्देश्यले हामीले चाहिँ यो परिकल्पना गरेका हौँ।
सम्मेलनमा 90 भन्दा बढी देशबाट 1000 भन्दा बढीको सहभागिता रहने मन्त्रालयले जनाएको छ। 300 जनाको भौतिक उपस्थिति र 700 भन्दा बढीलाई भर्चुअल माध्यमबाट जोडिने व्यवस्था गरिएको छ। सम्मेलनबाट प्रवासी चिकित्सक, स्वास्थ्यकर्मी र जनस्वास्थ्य कर्मीहरूको ज्ञान सिप र स्रोतलाई नेपालको स्वास्थ्य प्रणाली सुदृढ बनाउन प्रयोग गरिने बताइएको छ। सम्मेलन मार्फत प्रवासी र स्थानीय चिकित्सक बीच ज्ञान र प्रविधिको हस्तान्तरणलाई प्रोत्साहन गर्ने, अनुसन्धान, नवीनता र तालिमका लागि सहकार्यलाई प्रवर्धन गर्ने र दीर्घकालीन संलग्नताका लागि नीतिगत सहजीकरण र रणनीति निर्माण गर्ने उद्देश्य मन्त्रालयको छ।
तत्कालीन माओवादी लडाकु क्यान्टोनमेन्टको भ्रष्टाचारका विषय उठाएकै कारण अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पेलानमा परेर पार्टी छाडेको करिब 12 वर्षपछि विप्लव राजनीतिक दाउपेचमा हुनुहुन्छ। 12 वर्षमा खोलो पनि फर्कन्छ भन्ने उखान झैं प्रचण्डको पेलानमा परिरहनुभएका जनार्दन शर्मा र तानातानमा परिरहनुभएका विप्लव बीचको नयाँ घुलनले माओवादीमा तरंग पैदा भएको छ।
सुरुमा प्रचण्ड, जनार्दन र विप्लवबारे केही दृष्टान्त हेरौँ। 2081 पुस 2 गते नेकपाको 9औं केन्द्रीय कमिटिको छैटौं नियमित बैठकमा प्रचण्डकै कारण एकता टरेको विप्लवको निष्कर्ष। 2081 असोज 29 गते कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढी स्थित महासचिव विप्लवको निवास भोकरमा जनार्दन शर्मा। 2081 साउन 27 गते जनार्दन शर्माद्वारा पार्टी नेतृत्व हस्तान्तरण प्रस्ताव। 2080 फागुन 6 गते समाजवादी मोर्चाको संयोजकमा विप्लव चयन। 2080 असार 7 गते जनार्दन शर्मा, वर्षमान पुन र शक्ति बस्नेतबीच छलफल। 2080 असार 6 गते विप्लव भित्र्याउने र महासचिव बनाउने प्रचण्ड योजना सार्वजनिक। 2080 असार 4 गते समाजवादी मोर्चा घोषणा, विप्लव नेतृत्वको नेकपा पनि सहभागी। 2079 भदौ 22 गते जनार्दन शर्माबाट माओवादीको उपमहासचिव पद अस्वीकार। 2079 भदौ 4 गते माओवादीको महासचिवमा देव गुरुङ चयन। पछिल्ला यी घटनाक्रम हेर्दा नेकपा माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव त्रय जनार्दन शर्मा, वर्षमान पुन र शक्ति बस्नेतबीच शक्ति सङ्घर्ष जारी छ र प्रचण्ड यी तीनलाई लडाएर नेतृत्वमा रहिरहन देव गुरुङको सहारा लिन पुग्नुभयो। यति मात्र होइन, नेतृत्व हस्तान्तरणका लागि प्रचण्डसँग एकल भिडिरहनुभएका उपमहासचिव जनार्दन शर्मालाई देखाउन बेला बेला प्रचण्डले विप्लव कार्ड खेलिरहनु भएको छ र यही बुझेका जनार्दन पनि नयाँ रणनीतिक चाल चालिरहनु भएको छ। कहिले पोखरा पुगेर वर्षमान र शक्ति बस्नेतसँग डुङ्गा सयर गर्ने त कहिले विप्लवसँग घन्टौं संवाद गर्ने। अरूलाई खेलाएर आफू राजनीतिक र रणनीतिक लाभ लिने प्रचण्ड योजना बुझेका विप्लवले 2081 पुस 2 गते नेकपाको 9औं केन्द्रीय कमिटिको छैटौं नियमित बैठकमा प्रचण्डकै कारण एकता टरेको निष्कर्ष सुनाइदिनु भयो। उक्त निष्कर्ष आउनुको पछाडिको कारण चाहिँ 2081 असोज 29 गतेदेखि नै बनिरहेको थियो। अर्थात् कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढी स्थित महासचिव विप्लवको निवास भोकरमा जनार्दन शर्माले त्यसदिन प्रचण्डको चाल र आफूहरूको सम्भावित बेहालबारे विप्लवसँग लामै कुराकानी गर्नुभएको थियो। अनि कहिले शर्मा त कहिले विप्लव, कहिले वर्षमान त कहिले शक्ति बस्नेतलाई प्रयोग गर्ने प्रचण्ड रणनीति बुझेकाहरूबीच पनि प्रचण्डलाई खेलाइदिने योजना बनेको देखिन्छ। माओवादीको महासचिव बनाउन खोजेको तर उपमहासचिव त्रय जनार्दन, वर्षमान र शक्ति बाधक भएको सन्देश पठाउनु भएका प्रचण्डलाई जवाफ दिने रणनीतिमा विप्लव लागिसक्नु भएको छ। एकअर्कासँग अधिक निकट रहेको सन्देश दिने रणनीतिमा विप्लव जनार्दन हुँदा प्रचण्ड सामु नयाँ राजनीतिक प्रलयको संकेत पनि देखिएको छ।
प्रभाकर र हाम्रो स्मरणको कुरा पनि आउँछ अलिकति, हेर्नुहोस् न, होइन? यहाँ अहिले बजारमा अलिअलि चर्चा पनि छ, होइन? विप्लव र प्रभाकर आज डबलीमा सँगै उभिने भनेपछि के हो भने जस्तो पनि तरङ्गहरू छन्। केही तरङ्गको कुरा छैन यो, भन्नुहोस् न। हामीलाई कस्तो लाग्छ भने, होइन, एउटा मोर्चामा लडेका दुईटा सिपाहीहरू धेरै टाढापछि फेरि एक ठाउँमा जुटेर छलफलमा भाग लिएको जस्तो अनुभूति हामीलाई चाहिँ भइरहेको छ, भन्नुहोस् न। हामी सँगै थियौँ, एउटा मोर्चा विभिन्न ढङ्गले लडियो, हामी यहाँ आइपुगेका छौँ, एउटा समीक्षा चल्दैछ, खुसी लागेको छ हामीलाई। त उहाँले भन्नुभएको पुरानो याद आउँछ।
जनार्दन र विप्लव दुवैले एक अर्कासँग निकट सम्बन्ध देखाएर प्रचण्डलाई तह लगाउने योजना बनाइरहँदा माओवादीसँग एकता तत्काल असम्भव हुने निष्कर्षमा पुग्न नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले बढी भूमिका खेलेको देखिन्छ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले प्रतिबन्ध लगाएको अवस्थामा केपी शर्मा ओलीले तीन बुँदे सहमति मार्फत खुल्ला राजनीतिमा ल्याएकाले बढी भुलन ओलीसँग हुनुपर्ने प्रकाण्डको तर्क विप्लवले काट्न सक्नु भएको छैन। अनि महासचिवको ललिपप देखाउने प्रचण्डको राजनैतिक लाभको साक्षी बन्नुभन्दा नयाँ ढङ्गले माओवादी एकता गर्नुपर्छ भन्ने मत बोकेका विप्लवले माओको जन्मदिनको अवसरमा एक कार्यक्रम गर्दै जनार्दनलाई आफूसँगै रहेको सन्देश दिनुभएको छ। बिहिबार एउटै मञ्च सेयर गरेका विप्लव जनार्दनको भावी राजनैतिक सहर चाहिँ कस्तो हुने हो हेर्न बाँकी छ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मासँग नेकपा महासचिव नेत्रविक्रम चन्दसँगको सहकार्यका विषयमा कुराकानी गरेका छौँ।
होइन, यो तरङ्ग कहाँ आयो मलाई थाहा भएन। मैले अघि पनि भने र विप्लवजीले पनि भन्नुभयो, हामी जनयुद्धको प्रारम्भदेखि होइन, त्योभन्दा पहिलेदेखि नै सँगसँगै हामी एउटै आन्दोलनमा मोर्चामा लड्दै भिड्दै आएका हौँ र माओवादी पार्टीले सञ्चालनको 10 वर्षको जनयुद्धमा हामीले आफ्नो आफ्नो क्षेत्रबाट कमान सम्हालेका थियौँ। सहकार्य, अन्तर्क्रिया, छलफल गर्दै हामी आएका हौँ र बिचमा उहाँ फेरि भूमिगत भएर अगाडि बढ्नुभयो। मैले भने त्यति बेला पनि उहाँसँग मेरो संवाद थियो, छलफल थियो र मैले आफ्नो ठाउँबाट पुर्याउने सहयोग पनि मैले गरिराखेको थिएँ र हामीले त्यति बेला पनि हाम्रो सम्बन्ध थियो भने त्यसपछि झन् खुला भइसकेपछि नहुने कुरै भएन। अहिलेको सन्दर्भमा यदा कदा कहिलेकाहीँ भ्रम सिर्जना गर्ने प्रयत्न गरिएको थियो। पार्टी एकतामा प्रभाकर बाधक छ भने जस्तो प्रचार गर्ने प्रयत्न गरिएको थियो। त्यो कुरा उहाँ र मैले कपिलवस्तुमा गरेको मिटिङ पछि न उहाँलाई त्यो भ्रम छ न अरूलाई भ्रम छ। बाहिरी पङ्क्ति त्यो क्लियर भएर गएको छ। हामी एकताबद्ध भएर अगाडि जान चाहन्छौँ, मुख्य कुरा यति हो। त्यो त विभिन्न तत्त्वहरूले गरिहाल्छन्, विभिन्न तत्त्वहरूले गर्छ, त्यसको अब आफ्ना व्यक्तिगत स्वार्थहरू होलान्, स्वार्थ सिद्ध गर्नेहरूले भ्रम सिर्जना गरेर अब आफ्नो रक्षा गर्नेहरूले गर्छन्। त्यसको बारेमा मलाई थाहा छैन, उहाँले सोध्नु होला। अघि विप्लवजीले भन्नुभयो नि त, विप्लवजीले भन्नुभयो कि हामी अब एउटा मोर्चा तयार गरेर अलि समय भइसकेको रहेनछ, माओवादले समयमा निर्णय गरेन भन्नुभएको छ। हाम्रो पनि बैठक बस्दैछ, हामी पनि बैठकमा यसबारे छलफल गर्नेछौँ नै र फेरि मोर्चा बनाएर त्यो मोर्चालाई सुदृढ गर्दै मैले अघि भने जस्तै एउटा वैचारिक स्पष्टता सहित हामी कसरी जाने भने एउटा खाका तयार गरेर त्यो खाकाभित्र एकताबद्ध भएर जानुको विकल्प छैन। हामी कुनै न समय कति दिन लाग्छ भन्न सक्दैन, हामी एकताबद्ध भएर जान्छौँ। वाम ध्रुवीकरण भनेको हिजो माओवादी र एमालेको एकता गरे जस्तो कुरा होइन यो, होइन। वामपन्थी विचार राख्ने समाजवादी एउटा आन्दोलनमा सहभागी हुन चाहने वामपन्थी प्रगतिशील राष्ट्रभक्त सबैको एकताबद्ध भएर अगाडि जाने एउटा परिस्थिति पैदा हुँदैछ। अहिलेको राजनीतिक एउटा अवस्था सङ्कटग्रस्ततिर गइरहेको छ। मैले हिजो अस्ति पनि भनेको छु र अहिलेको सरकारले जनतालाई आशा देखाउन सकिरहेको छैन। जनतामा एउटा निराशा पैदा भइरहेको छ। त्यो निराशाले एउटा राजनीतिक एउटा विद्रोह पैदा गर्ने खतरा छ। त्यस कारणले समयमै हामीले जनताको निराशालाई चिर्ने खालको योजना, नीति, कार्यक्रम, विचार, सङ्गठन, नेतृत्व हामीले जनतामा प्रस्तुत गर्न आवश्यक छ। त्यसो गरिएन भने यो उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रहरू समाप्त पारेर लैजाने खेलहरू भइरहेका छन्, हामी त्यसलाई बचाउन सक्दैनौँ। त्यस कारणले पनि हामी एकताबद्ध हुनुपर्छ, अर्को विकल्प छैन। अब विभिन्न अब समूहमा विभक्त भएका वामपन्थी शक्तिहरू भन्छु मैले, अहिले एमालेसँग तत्कालै एकता हुने सम्भावना मैले देख्दैन।
स्टार्ट हुन खोजिरहेका स्टार्टअप व्यवसायलाई प्रोत्साहन गर्न सरकारले सहुलियतपूर्ण कर्जा प्रदान गर्न थालेको छ। गत वर्ष 150 स्टार्टअप उद्यमीले 3% ब्याजदरमा 25 लाख रुपियाँसम्म कर्जा पाए। यो वर्ष पनि कर्जाका 5000 भन्दा बढीको आवेदन परेको छ। सरकारले पैसा मात्रै दिने भन्दा पनि नीतिगत सहजीकरण समेत गर्नुपर्ने माग उद्यमीहरूको छ।
सरकारले यो वर्षका लागि स्टार्टअप उद्यमलाई सहुलियतपूर्ण कर्जा प्रदान गर्न प्रस्ताव आह्वान गरेकोमा 5158वटा आवेदन परेका छन्। यसमध्येबाट आवश्यक मापदण्ड पूरा गरेकाको सूची छनौट गरी व्यावसायिक योजना प्रस्तुतिकरण गर्न लगाइनेछ। प्रस्तुतिकरण पश्चात 50 वा सोभन्दा बढी अङ्क प्राप्त गर्ने प्रस्तावकलाई प्राथमिकीकरण गरी कर्जा दिइनेछ।
यो वर्षको बजेट मार्फत स्टार्टअप उद्यम कार्यक्रम सञ्चालन गर्न सरकारले 1 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। त्यो रकमबाट करिब 700 जनाले 5 लाखदेखि 25 लाख रुपियाँसम्म कर्जा पाउनेछन्। युवा उद्यमशीलता विकास गर्न र नवप्रवर्तन प्रवर्धन गर्न कर्जासहित अन्य नीतिगत र प्रक्रियागत सहजीकरण गर्दै जाने सरकारको घोषणा छ।
नेपालमा स्टार्टअप संस्कृतिको विकास आवश्यक छ। स्टार्टअप उद्यम मैत्री पर्यावरण निर्माण गर्नको निम्ति नेपाल सरकारले राष्ट्रिय स्टार्टअप नीति 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। नीतिले स्टार्टअप व्यवसायलाई परिभाषित गर्नुका साथै यसका लागि आवश्यक पर्ने रणनीति तथा कार्यनीतिहरू व्यवस्था गरेको छ।
कुन कुन क्षेत्रका उद्यमले पाउँछन् कर्जा? विज्ञान, प्रविधि, सूचना तथा सञ्चारसँग सम्बन्धित क्षेत्रका उद्यम, अटोमोबाइल क्षेत्रका उद्यम, उत्पादन र सेवा प्रवाहको प्रक्रियामा सुधारसँग सम्बन्धित क्षेत्रका उद्यम, घरायसी वा दैनिक जीवनयापनसँग सम्बन्धित उद्यम, पर्यटन प्रवर्धन तथा मनोरञ्जन क्षेत्रका उद्यम, वनमा आधारित उद्यम, मानव स्वास्थ्य लगायत 19वटा क्षेत्रका उद्यमले कर्जा पाउनेछन्। के के छन् मापदण्ड? उद्यम दर्ता भएको 10 वर्ष ननागेको हुनुपर्ने, वार्षिक कारोबार 15 करोड भन्दा बढी ननागेको हुनुपर्ने, सञ्चालित उद्यम व्यवसाय नगावी नटुक्री नयाँ उद्यम व्यवसाय गरेको हुनुपर्ने, कुनै पनि वस्तु वा सेवाको उत्पादन वा सञ्चालन तथा वितरण प्रक्रियामा नवीन प्रविधि एवं सृजनशील सोच प्रयोग गरेको हुनुपर्ने। गत आर्थिक वर्षमा पनि 165 स्टार्टअप उद्यमले यस्तो कर्जा पाएका थिए। 3% ब्याजदरमा पाइने यो कर्जाको अवधि अधिकतम 5 वर्षको हुनेछ भने पहिलो किस्ता लिएको 1 वर्षपछि सावा ब्याजको रकम फिर्ता गर्न थाल्नुपर्नेछ। यो कर्जाले पुँजीको अभाव खेपिरहेको नयाँ उद्यमलाई प्रोत्साहन गरे पनि स्टार्टअपका लागि पैसासहित अन्य नीतिगत सहजीकरण समेत गर्नुपर्ने उद्यमीहरूको माग छ।
स्टार्टअपलाई छुट्टै फन्ड छुट्याएको छ, यो राम्रो हो र स्वागत योग्य छ। यसले केही हदसम्म त राम्रै गर्छ, तर कुनै पनि स्टार्टअप कम्पनीले खालि सरकारमा मात्रै आत्मनिर्भर नभइकन आफ्नो तहबाट पनि कसरी प्रोएक्टिभ भएर आफूले पनि जस्तै अरू प्राइभेट इक्विटी भयो, भेन्चर क्यापिटलहरू नेपालमा धेरै छ, उहाँहरूसँग सहकार्य गरेर हुन्छ कि अथवा तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तपाईँको सहकार्य गरेर होइन।
कर्जा प्रदान गर्ने बाहेक सरकारले स्टार्टअपलाई सघाउन यो वर्षको बजेटमा काठमाडौँमा इन्क्युबेसन सेन्टर खोल्ने र ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई स्टार्टअपमा प्रवाह गर्न प्रोत्साहन गर्ने घोषणा गरेको थियो। तर यी दुवै घोषणा अझै कार्यान्वयन हुन सकेको छैन। यी घोषणा कार्यान्वयन भए सिप र पुँजी दुवैका लागि सहज हुने र स्टार्टअपमा आकर्षण थपिने विश्वास छ। शङ्कर पण्डित, हिमालय television, Kathmandu.
Lord Buddha educational academy अन्तर्गतका नेपालगञ्ज र कोहलपुर शिक्षण अस्पतालसँगै चिसापानी कलेजमा कार्यरत सम्पूर्ण कर्मचारीहरू सरकारी सरहको तलब भत्ता माग गर्दै आन्दोलनमा उत्रिएका छन्। विभिन्न 7 बुँदे माग राखेर आन्दोलनमा उत्रिएका कर्मचारीका कारण मेडिकल कलेजको सेवा प्रभावित भएको छ। आन्दोलनले मेडिकल कलेजको आकस्मिक बाहेक सबै सेवा बन्द भएका छन्।
6 महिना अघि ज्ञापन पत्र मार्फत आफ्ना माग प्रस्तुत गरेका कर्मचारी मागको कुनै पनि सुनवाई नभएपछि आकस्मिक बाहेकको सेवा ठप्प पारेर 2 हप्तादेखि आन्दोलन गरिरहेका छन्। 2081 असार 4 गते लर्ड बुद्ध एजुकेसन एकाडेमीका कर्मचारीले 7 बुँदे माग प्रस्तुत गरेका थिए। मागमा तलब तथा भत्ता महँगी अनुसार परिमार्जन गर्नुपर्ने, दरबन्दी सिर्जना, माग पूर्ति, पदोन्नति, स्थायी र नियुक्ति, अवकाश, उपदान, सामाजिक सुरक्षा कोष, सेयर र कर्मचारी कल्याण कोष, स्वास्थ्य उपचार खर्च एवं सुविधा, हाजिरी र बिदा, अध्ययन एवं तालिम, संस्थागत सुधार गर्नुपर्ने उनीहरूको माग छ। कर्मचारीले निरन्तर आन्दोलन गरिरहँदा पनि अस्पताल प्रशासनले कुनै सुनवाई गरेको छैन।
2 वर्ष बितिसकेपछि चाहिँ हामीले आफ्नो माग राख्छौँ। त्यो माग राख्ने हामी एकदम लिगल्ली माग राख्दै जाँदाखेरि आज 7 महिना भइसक्दा पनि म्यानेजमेन्टको तर्फबाट जम्मा सुरुमा 50 रुपियाँ भन्दै हुनुहुन्थ्यो उहाँहरूले, महँगी यति 7.7%ले बढिरहेको छ। तेस्रो वर्षमा आइपुग्दा पनि उहाँहरूले 50 रुपियाँ भनेपछि हामीले सबै ठाउँमा जानकारी दिएर यो चाहिँ हामीले लिगल रूपमा चाहिँ आन्दोलन गर्न बाध्य भएका छौँ। आज 16 दिन भइसक्यो। म्यानेजमेन्टको तर्फबाट उहाँहरू भन्नुहुन्छ घाटा छ, घाटा छ, घाटा छ। यदि घाटाको जिम्मेवारी चाहिँ कर्मचारीले लिइदिनु पर्ने, उहाँको ब्याज कर्मचारीले तिर्दिनु पर्ने त होइन होला। महँगी वृद्धि हुँदै जाँदा हामीले चाहिँ नि यहाँ सेयर होल्डर त हामी यहाँको होइनौँ, यहाँको त कर्मचारी हौँ।
अस्पतालमा सेवा लिन आउने सेवाग्राही, भगवान रूपी सेवाग्राहीलाई हामीले दुःख दिन चाहेका होइनौँ। यहाँको मालिक जो हुनुहुन्छ, जसले संस्थालाई वर्षौँ दिनदेखि डुबाएर राख्नुभएको छ, उहाँले चाहनुहुन्छ कि भोलि यति दिन अस्पताल बन्द भएको थियो, त्यसकारण संस्था घाटामा छ, त्यसैले हामीले यो गरेका छौँ भनेर माथि आफ्नो देखाउने र आफ्नो पहुँच बढाउने र आफूलाई आफ्नो सहजताको लागि आन्दोलन लम्ब्याउनु भएको छ। हामी छिटोभन्दा छिटो चाहन्छौँ।
आन्दोलनरत कर्मचारीले आफ्ना मागको सुनवाई नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। आन्दोलनकारीले नेपालगञ्ज आएका बेला स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भेटेर ज्ञापन पत्र पनि बुझाएका थिए। मन्त्रीले पनि कर्मचारीका माग सम्बोधनका लागि व्यवस्थापनसँग पहल गर्ने आश्वासन दिनुभएको थियो। एकाडेमीले भने निरन्तर घाटामा रहेकाले कर्मचारीको माग सम्बोधन गर्न नसक्ने जनाएको छ।
तलब भत्ता वृद्धि हामीले गर्न नसक्ने अवस्था छ।
किन होला सर त्यस्तो?
अब त्यो कम्पनी चाहिँ कोरोना कालदेखि हाम्रो चाहिँ लस भएको कम्पनी बल्ल बल्ल अलिअलि सुधार हुँदै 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 आएर अहिले चाहिँ केही सुधारोन्मुख देखिएको छ। र आजको दिनसम्म पनि गत सालको ब्यालेन्स सिटमा 29 करोड प्लस हाम्रो चाहिँ नोक्सान छ। अब 29 करोड रुपियाँ नोक्सान भइरहेको संस्थाले अहिले तत्काल तलब वृद्धि गरेर दिन सक्ने अवस्था छैन।
आन्दोलन दिन प्रतिदिन चर्किँदै गएपछि विभिन्न जिल्लाबाट उपचारका लागि आएका बिरामीहरू मर्कामा परेका छन्। अस्पतालमा 800 देखि 1000सम्म बिरामी उपचारका लागि आउने गरेका छन्। नेपालगञ्ज, कोहलपुर र चिसापानीमा गरेर लर्ड बुद्ध एजुकेसन एकाडेमीमा करिब 1400 कर्मचारी छन्। बाँकीबाट निशा शाहको रिपोर्ट।
चितवन हात्ती महोत्सव सौराहामा सुरु भएको छ। 18औं हात्ती महोत्सव उद्घाटन गर्दै उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको पर्यटनबाट आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो। उहाँले वन्यजन्तुप्रति मैत्रीपूर्ण व्यवहार आवश्यक रहेको बताउनुभयो।
विभिन्न जिल्लाहरूमा चाहिँ महोत्सवहरू भइरहेको छ र यो महोत्सवले चाहिँ गर्दाखेरि यो चाहिँ नेपालको जुन अर्थतन्त्रलाई चाहिँ लयमा ल्याउनुको लागि यसले चाहिँ टेवा दिएको कारणले गर्दाखेरि, दिने भएको कारणले गर्दा यस्ता महोत्सवहरू हामीले चाहिँ गरिराख्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। चितवनको यो हात्तीको विषयलाई लिएर अहिले चाहिँ जुन एउटा चाहिँ भनौँ न, यो चाहिँ एनिमल फ्रेन्डली हुनुपर्छ भनेर त मेसेज तपाईँहरूको छँदैछ नि। यो चाहिँ के छ भन्दा वन्यजन्तु मैत्री हामी चाहिँ हुनुपर्छ र कामहरू गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि कसैलाई हामीले चाहिँ अब बिना कारण चाहिँ यो सताउने काम त हामीले चाहिँ गर्नु हुँदैन।
महोत्सवको पहिलो दिन हात्तीको फुटबलमा पेनाल्टी नमुनाका रूपमा देखाइएको थियो। विभिन्न गतिविधिमा सरकारी र निजी गरी 80वटा हात्ती सहभागी हुनेछन्। महोत्सवका अवसरमा हात्ती सुन्दरी, हात्ती फुटबल पेनाल्टी, हात्ती वनभोज लगायतका कार्यक्रम राखिएका छन्। महोत्सव पुष 15 गतेसम्म चल्नेछ।
मोरङको जहदा गाउँपालिका घर भएकी 22 वर्षीय महिलामाथि सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले बलात्कार आरोपमा पक्राउ परेका भारतको अररिया कुसकट्टाका मोहम्मद गुलजार, मोरङ कटहरी गाउँपालिका 2 का 19 वर्षीय मोहम्मद रमजान र 19 वर्षीय सोनु कुमार शाहलाई आज पक्राउ गरेको हो। कटहरी 2 मा हातखुट्टा बाँधेको र मुखमा सल कोचेको अवस्थामा अर्धचेत अवस्थामा फेला परेकी महिलाको मंगलबार दिउँसो उद्धार गरेर कोशी अस्पतालमा उपचारका लागि लगिएको थियो। महिलाको स्वास्थ्य अवस्था सुधारोन्मुख छ।
नेपाल इन्टरनेसनल च्यालेन्ज ब्याडमिन्टन 2024 अन्तर्गत मेन्स सिंगलको उपाधि भारतका लुवाङ मैस्नामले जितेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा भारतकै राहुल भारद्वाजलाई सोझो सेटमा पराजित गर्दै मैस्नाम च्याम्पियन बनेका हुन्। राहुलले बलियो प्रदर्शन गरे पनि लुवाङको जजमेन्ट र डिफेन्सलाई रोक्न सकेनन्। खेलमा राहुलले पहिलो सेटको सुरुवातमा अग्रता बनाए पनि त्यसलाई कायम गर्न सकेनन्। राहुललाई पराजित गर्न केवल 25 मिनट समय खर्च गरेका लुवाङले पहिलो सेट 21-17 र दोस्रो सेट 21-16 ले आफ्नो पक्षमा पारे। लुवाङले श्रीलंकाका वीरेन नेता सिंगेलाई 3 सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएका थिए भने राहुलले मलेसियाका किङ किएन हुवालाई 3 सेटमै पराजित गर्दै फाइनल प्रवेश गरेका थिए। आजै भएको महिला सिंगलतर्फको उपाधि थाइल्याण्डकी लालिन राज चाइवानले हात पारिन्। उनले भारतकी इरा शर्मालाई 22-20 र 21-16ले पराजित गरिन्। सबै विधाका विजेताले 15,000 अमेरिकी डलर पुरस्कार पाए।
न्यू रोड क्लब एनआरटी पाँचथर सदरमुकाम फिदिममा जारी 11औं फाल्गुनन्द गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। निकै तनावपूर्ण खेलमा एनआरटीले सहलेश क्लब सिराहालाई टाइब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै अन्तिम चारमा स्थान बनाएको हो। यो फाल्गुनन्द गोल्ड कपको सेमी फाइनल समीकरण पूरा भएको छ। निर्धारित समयको खेल गोल रहित भएपछि टाइब्रेकरमा निर्णय लिएको हो। यसअघि नै चर्च बोइज मछिन्द्र फिदिम स्पोर्टिङ सेमी फाइनलमा पुगिसकेका थिए। अब फाइनल प्रवेशका लागि एनआरटीले मछिन्द्रसँग प्रतिस्पर्धा गर्नेछ। भोलि आयोजकले चर्च बोइजको सामना गर्नेछ। फिदिम स्पोर्टिङ क्लबले आयोजना गरेको प्रतियोगिताको विजेताले 10,00,555 र उपविजेताले 5,55,000 रुपैयाँ पुरस्कार पाउनेछन्। पछिल्लो समय नेपाल प्रिमियर लिग एनपीएलले नेपाली खेल प्रतियोगितामा नयाँ मानक स्थापित गर्न सफल भयो। फ्रेन्चाइजी मोडलमा फुटबल पुरुषमा नेपाल सुपर लिग र महिला भलिबलमा एभरेस्ट वुमन्स भलिबल लिगले नेपाली खेलकुदलाई व्यावसायिकतातर्फ डोर्याइरहँदा अब पुरुषतर्फ पहिलो franchise league Nepal volleyball league NVL आयोजना हुँदैछ। यसले नेपाली खेलकुदमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ।
क्रिकेट, फुटबल र महिला भलिबलपछि अब पुरुष भलिबलमा पनि फ्रेन्चाइज लिग हुँदैछ। नेपालमा पहिलोपटक पुरुष भलिबल फ्रेन्चाइज लिग गर्न नेपाल भलिबल संघ र केडिया ग्रुप बीच सम्झौता भए अनुसार अब फागुनमा लिगको पहिलो संस्करण हुन लागेको हो। यो लिगले पुरुष भलिबलको विकाससँगै खेलाडीलाई समेत आर्थिक टेवा पुग्ने भलिबल संघको विश्वास छ।
खेलाडीहरूले चाहिँ भलिबल खेलिसकेपछि मेडल र ट्रफी मात्रै लिएर जाने होइन कि खेलाडीले खेलिसकेपछि केही दुई चार पैसा पाउन् र हामीलाई चाहिँ पत्रकार साथीहरूको सुझाव अनुसार, राष्ट्रिय खेलकुद परिषदको सुझाव अनुसार भलिबलको व्यावसायिक विकास गर्नलाई चाहिँ व्यावसायिक भलिबललाई सञ्चालन गर्नु अति अनिवार्य छ भन्ने जुन हामीलाई तपाईँहरूले सुझाव दिइराख्नु भएको थियो, त्यही आधारमा हामीले टिकेर हामीले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सङ्घले आफूले चाहिँ तपाईँको यस किसिमका प्रोफेसनल इभेन्टहरू गर्न नसक्ने र हामीसँग प्रोफेसनल व्यक्तित्वहरू पनि नभएको हुनाले, हामी सबै भोलिन्टियर्स भएको हुनाले हामीले त्यो सहकार्य गर्ने क्रममा उहाँसँग चाहिँ यो केडिया ग्रुप प्राइभेट लिमिटेडसँग यो मेन्स नेपाल पुरुष मेन्स फ्रेन्चाइजी लिगको लागि सहकार्य गरेका थियौँ।
आधिकारिक सर्वेक्षण त भएको छैन, तर भलिबल नेपालमा सर्वाधिक लोकप्रिय खेलमा पर्छ। राजधानीदेखि मोफसलमा हुने गरेका भलिबल प्रतियोगितामा देखिने दर्शकको आकर्षणले यसलाई पुष्टि गर्छ। देशका 77वटै जिल्लामा खेलिने भलिबललाई सरकारले 2074 जेठ 8 गते राष्ट्रिय खेल घोषणा गर्यो। तर राष्ट्रिय खेल घोषणा भए पनि भलिबलमा अपेक्षाकृत विकास हुन सकेको छैन। यस्तोमा उचाइको नयाँ उडान भन्ने नाराका साथ भलिबलमा प्रवेश गरेको केडिया ग्रुपको भनाइ छ।
Empowering athletes and creating memorable moments for all the fans and players alike. Now, this really signifies the ambition, aspiration, and the relentless pursuit that NVL stands for. So I hope you like the slogan and let's stick to it. Let's cheer Uchaiko Naya Udan.
लिगका लागि 7 वर्षको सम्झौता गरेको केडिया ग्रुपले हरेक वर्ष संघलाई 35 लाख रुपैयाँ उपलब्ध गराउनेछ। यसले खेलाडीसँगै संघलाई समेत भलिबल विकासका लागि सहयोग हुनेछ। 6 टोली सहभागी हुने पहिलो संस्करणको लिग चरणमा 15 खेल र शीर्ष 2 टोलीबीच फाइनल भिडन्त हुनेछ। पछिल्लो समय खेल क्षेत्रमा निजी क्षेत्रको चासो र आकर्षण बढिरहेको छ। यसले खेल क्षेत्र व्यावसायिक रूपमा सञ्चालन गर्ने सम्भावनाको ढोका खुलेको छ भने यसको दीर्घकालीन प्रभाव राष्ट्रिय टोलीमा समेत देखिने निश्चित छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले नेपाल भलिबल लिग जस्ता फ्रेन्चाइज प्रतियोगिताले भलिबल विकासमा कस्तो प्रभाव पार्छ भनेर खेलाडी र प्रशिक्षकलाई सोधेका छौँ।
यस्ता फ्रेन्चाइज लिग गर्नु भनेको खेलाडी उत्पादनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नु हो। यहाँबाट खेलाडी आउँछन्, विभिन्न प्रदेश विभिन्न क्लबबाट खेलाडी आउँछन्, तिनीहरूले खेल्छन्, राम्रो प्रदर्शन देखाउँछन् र भोलि नेपालको टिममा बढेर नेपालको प्रतिनिधित्व गर्दै विदेशमा जान्छन्। त्यही हो, देश विदेशमा चिनिन्छ, नेपालको नाम चिनाउँछन्।
यस्तो लिग हुन आवश्यक छ नेपालमा। जस्तै सिनियर दाईहरू विदेशिनु भएको छ। यो लिगले चाहिँ केही नेपालमै अलि राहत होला जस्तो लागिरहेको छ मलाई।
यो लिग भयो भने अब राम्रो राम्रो प्लेयरहरू पनि खेल्न पाउँछ, सिक्न पाउँछ, अवसर पाउँछ, त्यही नै हो।
हाम्रो देशको भन्दा माथिल्लो लेभलको खेलाडी आउँछ, त्योबाट सिकिएर केही राम्रो कुरा त हुने नै भयो। अर्को कुरा यस्ता लिगहरूले अब ट्यालेन्ट हन्ट प्रोग्राम पनि चलाउँछन् होला, सँगै अब नयाँ भर्खरै अब 17-18 वर्षको भर्खरै जुनियर खेलाडीहरूले पनि यस्ता प्रतियोगितामा समावेश भएर अब यो प्रतियोगिताका विभिन्न किसिमको खेलाडीहरूको लाई अब्जर्भ गरेर तिनीहरूबाट धेरै कुरा सिकेर नेपालको टिमलाई नै बलियो बनाउने भूमिका चाहिँ यसले गर्छ।
खेलाडीहरू अब अन्डर 20हरू लगायत अन्डर 16, अन्डर 23हरू गेमहरू नि कतिपय अब भर्खर हुँदैछ र त्यसले गर्दा अब खेलाडीहरूले अलिकति चान्स पाउने गर्दाखेरि अलिकति राम्रो। अब सबै खेलाडीहरूले चाहिँ अहिले धेरै विदेशी रहेका छन् र त्यही खेलाडीहरूलाई पनि अलिकति उनीहरूकै हेरेर मोटिभेट गरेर चाहिँ आफू पनि अलिकति त्यो अनुसारले अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ अलिकति अब इन्कम सोर्सेस नै भयो।
Jay trophy men's elite cup दुई दिवसीय क्रिकेट प्रतियोगिता पुस 21 गतेदेखि मध्य प्रदेशमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिताको पहिलो दिन मध्य प्रदेश र बागमती प्रदेश तथा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रधानमन्त्री कपमा शीर्ष 4मा रहेका आर्मी, पुलिस, मधेस र बागमती जय ट्रफीमा खेल्नेछन्। दुई दिवसीय प्रतियोगिताका खेलहरू जनकपुर र वीरगञ्जमा खेलाइनेछ। सिंगल राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष दुई टोली बीचमा फाइनल हुनेछ। लिग चरणका खेलहरू दुई दिवसीय भए पनि फाइनल 3 दिवसीय ढाँचामा खेलाइनेछ। क्यानले सुरुमा एलिट कप नाम दिए पनि पूर्व अध्यक्ष जयकुमार शाहको नाममा Jay trophy men's elite cup नामाकरण गरिएको हो।
आज राति र भोलि देशभरको मौसम बदलिरहनेछ। देशभरका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। बिहानको समयमा तराई तथा उपत्यकाका केही स्थानमा हुस्सु, कुहिरोको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:48 उदाउने सूर्य साँझ 5:12 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। कास्की अदालतमा रवि लामिछानेको 3 घण्टा बयान, सहकारी ठगीमा कुनै संलग्नता नरहेको जिकिर, भोलि पनि बयान जारी रहने।
कांग्रेसभित्रको समीकरण बदलिँदै देउवाको उत्तराधिकारी बन्न इतरपक्षका नेताहरुको दौड, शेखर गगनबीचको दूरी बढ्दो।
विप्लव र जनार्दनको सामिप्यताले माओवादी तरंगित, प्रचण्डसामु नयाँ राजनीतिक चुनौती, विप्लव निकट नेता भन्छन् प्रचण्डसँग मिल्न सकिन्न।
स्टार्टअप व्यवसायीलाई सहुलियतपूर्ण कर्जा दिन सुरु, 5000 भन्दा बढी आवेदन, नीतिगत सहजीकरण गर्न उद्यमीको सुझाव।
र दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डक सूविरुद्ध पनि महाभियोग प्रस्ताव दायर, संवैधानिक अदालतका न्यायाधीश नियुक्त गर्न अस्वीकार गरेको आरोप। हवस् त, हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।
नमस्ते।